एउटा प्रश्नको जवाफ दिनु भने उहाँलाई कुरो थाप्छु। त्यो रङ्गशालाको पुरा नाम बताउनुहोस्, रङ्गशालाको पुरा नाम बताउनुहोस् प्लिज। कुन रङ्गशाला नाम बताउनुहोस् त, कुन रङ्गशाला नाम बताउनुहोस् त।
मलाई त थाहा छैन।
फिनिस्ड। The end.
रङ्गशाला मात्र भन्ने कुरा हो।
तपाईँ जब मेरो नाम थाहा पाउनुहुन्न भने मसँग डिबेटमा बस्नुको कुनै अर्थ छैन भने जस्तै त्यो रङ्गशालाको नामै थाहा छैन तपाईँलाई। निर्माणाधीन त्यो रङ्गशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यति चाहिँ भन्न जान्नुभयो।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
तर गौतम बुद्ध तपाईँले अघि आएन, मैले सिकाएपछि होसुने होइन।
तपाईँले त्यो भुसुने क्वेसन गरे भएर मैले उत्तर नदिएको।
तपाईँ त्यो विषयमा एकदम एक हिसाबले भन्नुपर्दा लेमेन हो।
हजुर,
त्यो रङ्गशाला कुल कति क्षेत्रफलमा फैलिएको जानकारी दिनुहोस् त।
त्यो अब तपाईँहरूले भनिरहनु भएको छ, मैले किन भन्न पर्यो, मैले किन भन्नु पर्यो?
Point to be noted.
तपाईँले भन्नु।
उहाँलाई कति क्षेत्रफलमा फैलिएको पनि थाहा छैन। त्यसको कुल लागत कति हो?
अब यस्तो हुन्छ, हाम्रो तपाईँको घरका हाम्रोतिर के हो भने हाम्रोतिर रोपनी आना भन्नेहरू हुन्छ, त्यहाँ बिघा भन्छ, कट्ठा भन्छ।
Listen carefully please, I would like to request you. तपाईँ कुरा नछल्नुहोस्।
अब कति कति सम्झाउनु, कसले कति भन्छन्, त्यो कुरो भएन कि रङ्गशाला बन्नु अहिले भत्किनु पर्छ भत्काउनु पर्छ भन्ने कुराले विवाद हुँदै आएका हुन्।
कुल लागत कति हो? कुल लागत
पैसा त्यसरी उठाएर अर्ब अर्ब उठाएर यो बन्न हुन्न भनेपछि विवाद निक्ल्यो हो नि त। धुर्मुस सुन्तलीले के खल्तीबाट घर आफ्नो घर बेचेर यताउति निकालेर 3 अर्ब निकालेर बनाएको भए त चुप लाग्थ्यो होला नि त।
प्राइमरी डेटा छैन जोसँग, उसो के डिबेट गर्ने?
मेन कुरो के हो भने त्यो डाटाको कुरो, अब डाटाको कुरो त्यो अब तपाईँले भन्नु आफ्नो
No debate. It's not necessary to talk with
होइन
ठाउँमा छ होइन,
him.
रूपकजी, तपाईँले त केही नबुझिकन विरोध गर्नु भएको रहेछ भन्ने भने उहाँले पुण्यजीले भन्नुभयो नि, के नबुझेरै गरे हो?
Please, please sir, I would like to request you, please.
होइन।
It's not necessary, it's not necessary, it's not necessary to talk with you.
आधारभूत आवश्यकता के हो भन्नु, आधारभूत आवश्यकता के भन्नुहोस् न त। पहिला सुरुमा आधारभूत आवश्यकता के हो?
You are liar, liar.
यो संसारमा बाँच्ने सम्पूर्ण प्राणीलाई, मान्छेलाई भनौँ अथवा सम्पूर्ण प्राणीलाई बाँच्नको लागि आधारभूत आवश्यकता के भनेर पढ्नु भएको थियो भन्नुहोस् न त। त्यसो भने होइन, पहिला के चाहिन्छ?
केटाकेटी कुरा नगर्नु भाइ। कति पढ्नु भएको छ तपाईँ? युनिभर्सिटी जानु भएको छ? कुन लेभलसम्म पढ्नु भएको छ? तपाईँ एउटा पिएचडी को अगाडि डिबेट गर्दै हुनुहुन्छ, याद गर्नुहोस्।
नपढे पनि त्यो कुरो भने तपाईँले जति पढ्नुहोस् मान्छेको अब दिमाग विचारले महान हुने हो।
Don't forget it, note it.
त्यसो भए बुद्धले कति पढेको थियो त?
Yes, pampered childhoodness, pampered childhood, केटाकेटी बुद्धि।
के हो? सम्पूर्ण दर्शकहरूमा नमस्कार। र यति बेला हामी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा कुराकानी गर्न लागिरहेका छौँ र भर्खरै हाम्रो सामाजिक अभियन्ता पुन्य गौतम चाहिँ निर्माणाधीन अवस्थामा रहेको क्रिकेट रङ्गशाला भ्रमण गरेर आउनुभएको छ र यो विषयमा उहाँसँग जानकारी लिनेछौँ भने हाम्रो अर्को अभियन्ता हुनुहुन्छ रूपक बाँसुरी र यहाँले चाहिँ रूपक बाँसुरीले चाहिँ त्यो ठाउँ उपयुक्त छैन भनेर चाहिँ विरोध गर्दै आउनुभएको छ। रङ्गशाला बन्नुपर्छ तर त्यो ठाउँ उपयुक्त भएन भनेर भनिराख्नु भएको छ भने यता हाम्रो पुन्य गौतमजीले चाहिँ ठिक छ, उपयुक्त छ, यो बन्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ। यो विषयमा पनि उहाँहरू दुईजना बिचमा हामी थोरै कुराकानी गराउनेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद हजुर सबैजनालाई।
तपाईँ चितवन पुगेर निर्माण अवस्थामा रहेको रङ्गशाला घुमेर आउनुभयो, के रहेछ त्यहाँको वस्तुगत अवस्था चाहिँ?
हजुर, राम्रो छ। खास गरी म आउँदै गरेको नयाँ वर्ष जसले तपाईँको सङ्घारमै टेकेर सूर्योदय हुने अन्तिम तयारी गरेको छ, 2078 सालको मङ्गलमय हार्दिक शुभकामना दिन चाहन्छु सम्पूर्ण देशवासीमा, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा नयाँ वर्षको शुभकामना। र जहाँसम्म चितवनमा बनिरहेको, भरतपुरमा बनिरहेको निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको सवाल छ, म त्यहाँ गएर आएँ। यो पटक त्यहाँको मेरो भ्रमण दोस्रो हो। यसभन्दा अगाडि पनि हामीले जति सक्छौँ आनासुकी मानामुठी जति मद्दत गर्न सक्छौँ त्यति मद्दत लिएर गएका थियौँ। र धुर्मुस सुन्तली, जसलाई प्यारो गरी हामीले धुर्मुस सुन्तली भने पनि उहाँहरूको असली नाम हो कुञ्जना घिमिरे सुन्तली बहिनीको, र धुर्मुस भाइको नाम चाहिँ तपाईँलाई थाहा छ, उहाँको नामको विषयमा मैले भनिरहनु पर्दैन, सीताराम कट्टेल हो।
अगाडि आएको हामीले ननिकाल्नु।
यो सखेवा जोडीले जुन स्तुत्य पहल गरेको छ, प्रशंसनीय काम गरेको छ। परार साल त्यो रङ्गशाला भत्काउँछु भनेर जुन ढङ्गको कोसिस भएको थियो, खेलो फड्को भएको थियो, त्यतिखेर हामीले भनेका थियौँ खबरदार, यो बुलडोजर भनेको नेपाली जनताको छातीमा चलाउने कोसिस भएको छ, त्यसकारण त्यहाँ कसैले हात लम्काउने र आँखा चम्काउने कोसिस नगर्नु भनेर हामीले ललकारेका थियौँ। परिणामस्वरूप रङ्गशाला बनिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पहिला उद्घाटन गरेको त्यो मेगा प्रोजेक्ट नेसनल प्राइड प्रोजेक्टलाई एट एनी कस्ट।
मैले तपाईँसँग यति लामो जवाफ मैले खोजेको होइन, ठ्याक्कै वस्तुको अवस्था चाहिँ के छ, कति निर्माण भयो, के कस्तो अवस्थामा छ, यो चाहिँ जान्न खोजेको मैले।
तपाईँले जान्न खोजेको जिज्ञासाको म जवाफ दिनेछु। कुल 20 बिघा 6 कट्ठामा फैलिएको त्यो रङ्गशालामा हामीले सफारीमा पनि यात्रा गऱ्यौँ र निर्माणाधीन अवस्थामा छ र त्यसको कुल लागत 330 करोड यानि कि 3 अर्ब 30 करोड छ।
हजुर हजुर, त्यहाँ अहिले कति कामदारले काम गर्दै रहेछन्, कति प्रतिशत चाहिँ काम सम्पन्न भएको अवस्था तपाईँले भेट्नुभयो?
अब विभिन्न प्रोजेक्टहरू छ त्यहाँ, जस्तो रङ्गशालाका कभर्ड हलहरू छन्, अरू छन्, फुटबल रङ्गशाला पनि बन्दैछ। त्यसकारण अहिले समग्रमा भन्ने हो भने काम धेरै भएको छैन, 20-25% भयो होला, तर छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्नको निम्ति धुर्मुस सुन्तली फाउन्डेसन मार्फत उहाँहरू देश व्यापी दौडामा हुनुहुन्छ, मेचीकाली अभियानमा हुनुहुन्छ। मलाई पनि फोन गरिरहनु भएको छ धुर्मुसजीले र म त्यहाँ गएर उहाँसँग सुन्तलीजीसँग त भेट गरेँ।
हजुर, यहाँले भन्नुभयो करिब करिब 20% काम भएको छ भन्नुभयो, तर 80% बाँकी काम छ, तर उहाँहरूसँग रकम छैन।
यस
उहाँहरू अहिले देशव्यापी रूपमा पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा चन्दा अभियानमा लाग्नु भएको छ।
हजुर,
यो चन्दा अभियानको पनि विरोध आएको छ बाहिर, के भन्नुहुन्छ तपाईँ?
यो चन्दाको धन्दा होइन, लुटतन्त्र पनि होइन। ए भन भन भाइ हो देउसी रे, ए भिक्षाम देई देउसी रे भन्दै सुनको कमण्डल बोकेर भिख मागेको अवस्था पनि होइन। हो के त भने जसले जति सक्नुहुन्छ त्यति मद्दत गर्नुहोस् भनेर उहाँले देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू र आमा बुवाहरूलाई आह्वान गरिरहनु भएको छ। तदनुरूप रकम अपेक्षाकृत नउठे पनि हामीले भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालजीसँग पनि कुराकानी गरेका छौँ, तपाईँले हेर्नुभएको छ। त्यसै गरी 3 नम्बर प्रदेश भनिने बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलजीले पनि स्पष्ट रूपमा भन्नुभएको छ, दुवैको पेट बोली के छ भने रकमको अभावमा त्यो राष्ट्रिय गौरवको योजना रोकिँदैन, हामी गभर्मेन्टले पुरा गर्नै छाड्छ, जसरी पनि पुरा गर्छ। केही कुशलीहरू, केही देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले सञ्चालन गरेका युरो डलर भारूमा आफ्नो आत्मा बेचेका विकास विरोधी मण्डलीहरू, खलबलीहरू, लोकतान्त्रिक गणतन्त्र विरुद्ध गएका प्रतिगामी चिन्तनका मान्छेहरूले आलु बमको सहारा लिएर हो कि किन हो, बमलाई बम भन्ठानेर हो कि खेलौना डोजरको गफ लगाइरहेका छन्। म भन्न चाहन्छु, यहाँ बसेर व्हाइट हाउसमा बेजिङमा क्षेप्यास्त्र हान्छु भनेर गफ लडाउन त सजिलो हुन्छ, व्हाइट हाउस कस्तो छ टिभीमा मात्रै देखेका छन्।
हजुर हजुर, म तपाईँसँग फेरि जोडिन्छु। रूपकजी, तपाईँलाई त मण्डले भन्ने उहाँले भन्नु, तपाईँले पनि यो चाहिँ ठिक छैन भन्नु, उचित छैन भनेर आवाज उठाइरहनु भएको थियो। तपाईँले पुण्यजीले त मण्डले कुण्डले भन्नुभयो नि।
हजुर होइन भनिरहनु भएको छ, उनको डाइलग छ नि कुण्ड कुण्ड के अरे पानी मुन्ड मुन्ड बुद्धि भन्छ, त्यही नै हो हुन त होइन। अर्को कुरो के हो भने अब त्यहाँ चाहिँ हजुरको विश्वविद्यालय सिद्धाउनै पर्छ, कृषि अनुसन्धान केन्द्र मास्नै पर्छ भनेर लागेका व्यक्तिहरूले त्यो रङ्गशाला बनाउन सपोर्ट गर्ने हुन्। अर्को कुरो हामी जस्तो बुझेको अब तारा बरालले ल्याएको कुराहरू बुझ्न खोज्ने जनता पढेका शिक्षित हुन् भने त्यो ठाउँमा बन्नै हुन्न रङ्गशाला। किनभने कृषि अनुसन्धान केन्द्र भनेको विश्वविद्यालय भनेको राम्रो, यो जस्तो कुरा खेलकुद भनेको त पहिला घाँस बाँस कपास शिक्षा स्वास्थ्य यातायात भन्ने कुरा हुन्छ, अनि पछि मनोरञ्जनका कुरा आउँछ के। त्यही भएर यसलाई चाहिँ त्यो ठाउँमा बन्नै हुन्न। तपाईँको विद्यालयको वरिपरि हरन त हान्न पाइँदैन भन्छन्, हरन निषेधित क्षेत्र भनेर लेखेको हुन्छ हस्पिटलमा। त्यहाँ लर संसारको मान्छे खेलाडीहरू ल्याउँदा ओर्दा भोलिको अवस्था के? अमेरिकाले 100 वर्ष पछिलाई सोध्छ के भोलि के होला देशमा, कस्तो होला। चाइनामा भयो त के भन्ने, अब गोली ठोक्थ्यो अरे गोली। अब यहाँ त सरकार नै मिलेको छ, राज्य नै मिलेको छ, अनि त्यही भएर त्यो गलत कार्य भए पनि अगाडि बढाउनु पर्छ भनेर लगाइरहेको छन्। मेन कुरो तपाईँको राज्यले बनाउने हो कि खेलकुद मन्त्रालयले त्यो रङ्गशाला बनाउने हो कि कलाकारले बनाउने हो त?
हजुर हजुर
त्यही भएर मैले मेरा कुराहरू राखेर यो बन्न हुँदैन थियो। अब तारा बरालले प्रमाण शुद्ध मिडियामा आइसकेपछि के हो कुरा, दुधको दुध पानीको पानी त धुर्मुस सुन्तलीले बोल्न पर्यो नि त।
हजुर, यहाँको भनाइअनुसार चाहिँ हामी जस्तो बुझेकोले चाहिँ विरोध गर्ने हो, नबुझेकोले चाहिँ समर्थन गर्ने हो भन्नुभयो तपाईँले।
त्यहाँ सही नगरेका कुराहरू पनि आएका छन्।
पुण्यजी के भन्नुहुन्छ? उहाँले त हामी जस्तो बुझेकोले विरोध गर्ने हो, नबुझ्नेले समर्थन गरेको भन्नुभयो नि।
म उहाँलाई केही प्रश्न राख्न चाहन्छु योभन्दा अगाडि। रूपक भाइ, तपाईँप्रति लोकतन्त्रमा आफ्ना मतहरू स्पष्ट रूपमा एक्सप्रेस गर्न पाइन्छ, मण्डली तन्त्रमा पाइँदैन। नचम्किएका ताराहरूको उदाहरण दिँदै म कुनै बातचित गर्न चाहन्न। म आफ्नो विषयवस्तुमा स्पष्ट छु। त्यो रङ्गशाला कुल कति क्षेत्रफलमा फैलिएको जानकारी दिनुहोस् त।
त्यो अब तपाईँहरूले भनिरहनु भएको छ, मैले किन भन्न पर्यो, मैले किन भन्न पर्यो, तपाईँ भन्नुहोस्।
पोइन्ट टु बी नोटेड, उहाँलाई कति क्षेत्रफलमा फैलिएको पनि थाहा छैन।
त्यसको कुल लागत कति हो पढ्नुहोस्।
अब यस्तो हुन्छ, हाम्रो तपाईँको घर कहाँ हाम्रोतिर के हो भने हाम्रोतिर रोपनी आना भन्नेहरू हुन्छ, त्यहाँ बिघा भन्छ, कट्ठा भन्छ।
Listen carefully please, I would like to request you. तपाईँ कुरा नछल्नुहोस्।
अब कति कति सम्झाउनु, कोहीले कति भन्छन्।
कुल लागत कति हो? कुल लागत
त्यो कुरो भएन कि रङ्गशाला बन्नु अहिले भत्किनु पर्छ भत्काउनु पर्छ भन्ने कुराले विवाद हुँदै आएका हुन्। पैसा त्यसरी उठाएर अर्ब अर्ब उठाएर यो बन्न हुन्न भनेपछि विवाद निक्ल्यो हो नि त। धुर्मुस सुन्तलीले के खल्तीबाट घर आफ्नो घर बेचेर यताउति निकालेर 3 अर्ब निकालेर बनाएको भए त चुप लाग्थ्यो होला नि त।
प्राइमरी डेटा छैन जो छ उसमा के डिबेट गर्ने?
मेन कुरो के हो भने त्यो डाटाको कुरो, अब डाटाको कुरो त्यो तपाईँले भन्नु आफ्नो
No debate. It's not necessary to talk with
होइन
ठाउँमा छ होइन,
him.
रूपकजी, तपाईँले त केही नबुझिकन विरोध गर्नु भएको रहेछ भन्ने भनेर उहाँले पुण्यजीले भन्नुभयो नि, के नबुझेरै गरे हो?
Please, please sir, I would like to request you, please.
होइन।
It's not necessary, it's not necessary, it's not necessary to talk with you.
आधारभूत आवश्यकता के हो भन्नुहोस्, आधारभूत आवश्यकता के भन्नुहोस् न त। पहिला सुरुमा आधारभूत आवश्यकता के हो?
You are liar, liar.
यो संसारमा बाँच्ने सम्पूर्ण प्राणीलाई, मान्छेलाई भनौँ अथवा सम्पूर्ण प्राणीलाई बाँच्नको लागि आधारभूत आवश्यकता के भनेर पढ्नु भएको थियो भन्नुहोस् न त। त्यसो भए होइन, पहिला के चाहिन्छ?
केटाकेटी कुरा नगर्नु भाइ। कति पढ्नु भएको छ तपाईँले? युनिभर्सिटी जानुभएको छ? कुन लेभलसम्म पढ्नु भएको छ? तपाईँ एउटा पिएचडीको अगाडि डिबेट गर्दै हुनुहुन्छ, याद गर्नुहोस्।
नपढे पनि त्यो कुरो भएर भने तपाईँले जति पढ्नुहोस् मान्छेको अब दिमाग विचारले महान हुने हो।
Don't forget it, note it.
त्यसो भए बुद्धले कति पढेको थियो त?
He has pampered childhoodness, pampered childhood, केटाकेटी बुद्धि।
के हो?
त्यस कारणले गर्दाखेरि उहाँसँग प्राइमरी इन्फर्मेसन पनि छैन।
अब उमेरमा त होला नि त।
बिचरा गीत सङ्गीतको मान्छे, बाँसुरी बजाउनुहुन्छ, आफ्नो कलामा सिद्ध हुनुहुन्छ। म उहाँलाई नयाँ वर्षको शुभकामना दिँदै के भन्छु भने उहाँसँग प्राइमरी लेभलको इन्फर्मेसन पनि छैन। अब म यसको क्लियर गरिदिन्छु तपाईँलाई, please, point to be noted.
हजुर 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 okay Okay
First of all म तपाईँलाई के भन्छु भने त्यसको एमओयु भन्छ के त्यसलाई, एमओयु नहेरिकन बात बहादुरी गर्नु हुँदैन, चिया कपमा तुफान चलाउनु हुँदैन। महानगरपालिका, भरतपुर महानगरपालिका, फेरि मैले काठमाडौँ मेट्रोपोलिटन सिटीको कुरा गरिरहेको छैन, भरतपुर महानगरपालिका, मुख्यमन्त्री अर्थात् प्रदेश सरकार र धुर्मुस सुन्तलीको बिचमा र त्रिभुवन युनिभर्सिटीको बिचमा जुन एक खालको एमओयु भएको छ, त्यसले स्पष्ट रूपमा के टर्म्स एन्ड कन्डिसन उल्लेख गरेको छ भने कृषि विश्वविद्यालय बनाउने भनेर चर्चिएको जुन खालको जग्गा छ त्यो 20 बिघा 6 कट्ठा जग्गालाई अन्त रिप्लेसमेन्ट दिइसकेको छ।
कट्ठाको कुरो भएन, विश्वविद्यालयको प्रमुखले अनि के अरे कृषि अनुसन्धान केन्द्रको सबै प्रमुखले खेलकुद आवश्यक छैन अहिले, यो मास्न हुन्न भन्ने कुराहरू गरिसकेको छन्।
अब होइन,
तपाईँहरूले भनेर मात्र हुने कुरा होइन नि त, सबैको कुरा बुझ्नु पर्दैन, सबैको कुरा बुझ्न पर्दैन।
देख्नेका आँखा फुटे, देख्नेका आँखा फुटे, सुन्नेका सही भने जस्तो
तपाईँले मिडियामा आएको भिडियोहरू हेर्नु भएको छैन?
मिडियाको कुरा छोडौ भाइ, मिडिया ट्रायल धेरैचोटि भएको छ, ट्रायल एन्ड एररको कुरा पनि होला।
यो किन समाते?
म तपाईँलाई के भन्छु भने त्यति जग्गा अन्त क्षतिपूर्ति स्वरूप दिइसकेको छ, नम्बर 1, त्यो कृषि विश्वविद्यालयको लागि।
अहिले मैले भनिसकेँ त तपाईँको त्यहाँ रङ्गशाला विश्वविद्यालयको वरिपरि हरन त हान्न पाउँदैन, चारतिरको खेलाडी आएर त्यो ठाउँमा घरहरू विभिन्न यताउति बनाएर यो चाहिँ तपाईँको चितवनको जग्गा जमिन महानी बाटो यो विश्वविद्यालय अनुसन्धान केन्द्र
अर्को कुरो, ए बाबा म गर्छु आगराको कुरो, यो भाइ गर्छ गाग्राको कुरो, यार कस्तो कुरो गर्नुहुन्छ उहाँले।
हजुर
सिद्धाउने न्यु मात्र हो मिलेर होइन, मिलेमा म त अब उहाँ त के हो
अब अर्को कुरो, क्षतिपूर्ति स्वरूप जग्गा दिइसकेको भनेको छु, कस्तो केटाकेटी हो, कुरा बुझ्दैनौ? ओठ निचर्दा दुध आउँछ, त्यस्तो खालको बुद्धि छ।
जग्गा दिएर हुँदैन मान्छे
त्यसकारण तपाईँ गीत सङ्गीतमा पारखी होला, तपाईँले अलिकति स्टडी नगरिकन नबोल्नुहोस्। त्यसको सट्टा अर्को ठाउँमा जग्गा उपलब्ध गराइसकेको छ र यहाँ गलत ढङ्गले तपाईँलाई भनेको होइन, तपाईँ त बिचरा हो, यहाँ गलत सूचनाको झोला बोक्नेहरूले तपाईँलाई भ्रमित पारेको छ, तपाईँको दिमाग भुटेको छ। तपाईँ गीत सङ्गीतमा रमाउनुहोस्, नाच्नुहोस्, झुम्नुहोस्, गाउनुहोस्। अब अर्को कुरा के छ भने हामीले मुख्यमन्त्री छ भन्यौँ, उहाँले भन्नुभएको छ रकमको अभावमा रङ्गशाला बन्न रोकिँदैन। के मेलम्चीकै गतिमा रङ्गशाला बन्ला या छिटोभन्दा छिटो बन्ला, हाम्रो कन्सर्न त्यो हो। मुख्यमन्त्रीज्यू कुनै गाउँको मुखिया होइन, उहाँ दुई चार गाउँको प्रदेशको मुख्यमन्त्री, 11वटा जिल्ला समेटिएको प्रदेश, मुख्य स्ट्राटेजिक पोइन्टको मुख्यमन्त्री र भरतपुर महानगरपालिकाको मेयरले भन्नुभएको छ हामीले छुट्याउँदै विनियोजन गर्दै त्यो रङ्गशाला जसरी पनि बनाउँछौँ।
हजुर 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 यहाँनिर पुण्य सर,
मिसअन्डरस्ट्यान्डिङको कारण एउटा कुरा के छ भने धुर्मुसजीले कुनै इमोसनल ब्ल्याकमेलिङ गर्नुभएको छैन, जोकरहरूले रङ्गशाला बनाउँछन् भनेर किशोर नेपालजीले भन्नुभएको छ। I to I debate गर्नको लागि, कन्ट्याक्ट गरेर डिबेट गर्नको लागि म तयार छु। किशोर नेपालज्यू, तपाईँ के भनिरहनु भएको छ? यस्तो अन्टसन्ट कुरा नगर्नुहोला। धुर्मुसजीले करोडौँ कमाउने चन्दाको धन्दा, लुटको धन्दा पनि सञ्चालन गर्नुभएको छैन।
होइन।
जोगी जस्तो फिरी लगाएर भिक्षाम देई पनि भन्नुभएको छैन।
तपाईँको धन्दा नै हो, भावनामा मान्छेलाई ब्ल्याकमेल गरेर नाटक गरेर नौटङ्की गरेर पैसा उठाइराख्ने कार्यहरू
त्यस कारणले
हो।
गरिराखेको छन्। तपाईँको कलाकार मान्छे हो, कुन बेला रुने कुन बेला आँसु झार्ने भन्ने कुराहरू सबै हुन्छ होइन।
एकचोटि पख्नु है, उहाँलाई म एउटा प्रश्नको जवाफ दिनु हो भने उहाँलाई गुरु थाप्छु।
उन्ने र बाँसुरी जुझाउने।
त्यो रङ्गशालाको पुरा नाम बताउनुहोस् प्लिज, कुन रङ्गशाला नाम बताउनुहोस् त।
अँ अँ
मलाई त थाहा छैन।
That's all. Finished. The end.
छ छ छ, राग्ने साक्षम छ,
रंगशाला मात्र भन्ने कुरा हो।
राग्ने साक्षम छ क्या फुटेज।
तपाईँ जब मेरो नाम थाहा पाउनुहुन्न भने मसँग डिबेटमा बस्नुको कुनै अर्थ छैन भने जस्तै त्यो रङ्गशालाको नामै थाहा छैन तपाईँलाई। निर्माणाधीन त्यो रङ्गशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय
होइन, छ भने क्या फुटेज जसको हाल्यो भने भइहाल्यो नि।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
क्रिकेट रङ्गशाला, यति चाहिँ भन्न जान्नुभयो। तर गौतम बुद्ध तपाईँले अघि
ल।
तपाईँले त्यो भुसुने क्वेसन गरे भएर मैले उत्तर नदिएको
आएन, मैले सिकाएपछि भोसुने होइन। तपाईँ त्यो विषयमा एकदम एक हिसाबले भन्नुपर्दा लेमेन हो।
हजुर पुण्यजी, जस्तै यहाँले भन्नुभयो प्रदेश सरकारले अथवा प्रदेशका मुख्यमन्त्रीले चाहिँ बजेटको अभाव हुँदैन भन्नुभयो र मेयर साहबले पनि हामी गर्छौँ भनेर चाहिँ वचन र प्रतिबद्धता गर्नुभएको छ भन्नुभएको छ। तर धुर्मुस सुन्तली फाउन्डेसन आज पश्चिममा चन्दा अथवा सहयोग सङ्कलनमा अथवा सहयोग सङ्कलन गरेर भर्खरै काठमाडौँ आइपुग्नु भएको छ होइन।
यस
यदि प्रदेश सरकारले महानगरपालिकाले गर्छ भने किन चन्दा सङ्कलन गर्नु पर्यो?
यस एकछिन कुरा नकाट्न, अग्रजहरूको कुरा धैर्यताले सुन्नुपर्छ।
भनेकै यही हो हामीले पनि भनेकै
कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्। तपाईँभन्दा अलिक केही बढी भोटो फटाएको छु मैले, अनुभवबाट पनि सिक्नुहोस्।
होइन। हुने कुरो नि त जनतामा त फैलाउनु पर्यो नि त भने।
पहिलो कुरो त म एकछिन तपाईँलाई प्रश्न गरिएको छैन, कृपया
तपाईँको त्यहाँ तपाईँ रेणु दाहालसँग बस्दाखेरि के भयो भने उहाँ बस्दाखेरि
म यो डिबेट गर्दिनँ। No, I don't
एकछिन एकछिन,
पानी Tara बराललाई पानीको फोकारे यस्ता सानातिना भनेर के उनीहरू चाहिँ मान्छे होइन, नेपाली होइन।
like to talk with him.
नेपाली भएपछि राम्रो कुराहरू आउँदाखेरि विवादहरू आउँदा के को साधारण अहिले जताततै हल्ला तहल्का मचेको छ।
साधारण केटाकेटी खल्लीबल्लीको कुरा नगर्नुहोस् पर्छ।
यी कुराहरू त छिनोफानो गर्नु पर्दैन, छिनोफानो गर्नु पर्दैन।
जानुहोस्, सती जानुहोस्, को कोसँग जानुपर्छ तपाईँ उता जानुहोस्।
त्यहाँ साइन पनि छैन है एकजना व्यक्तिको, अब नाम उहाँलाई नै थाहा हो।
मसँग एउटा तपाईँले प्रश्न कसलाई राख्नुभयो, म उठेर हिँडिदिन्छु फेरि।
ए ल ल ल भन्नु त तपाईँ
ल ठिक छ, एकछिन यो तपाईँले अलिक इङ्ग्लिसमा एक दुईवटा डाइलगमा मार्नुहोस् है, यो काटेर है।
होइन ठिक छ, केही छैन।
ओके, मैले यो प्रश्न चाहिँ पुण्यजीलाई राखेको थिएँ। ओके पुण्यजी, म तपाईँको प्रश्नको उत्तर चाहिँ चाहन्छु, मेरो प्रश्नको उत्तर तपाईँसँग चाहन्छु।
I don't like to talk with him
Why?
because he has no knowledge. कुनै पनि उहाँसँग त्यो खालको काइन्ड इन्फर्मेसन पनि छैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँलाई म माया गर्छु, सद्भाव राख्छु, भाइ हो, कपाल पनि राम्रो बनाउनु भएको छ, खाइलाग्दो हुनुहुन्छ, रात दलको भीमे जस्तै आर्मीमा जाने हो भने उहाँलाई सिपाही तुरुन्तै लिन्छ।
कसले भने लिन्छ हावा कुरो गर्ने उमेर पुगिसक्यो, 26-27 वर्ष पुगिसक्यो, तपाईँलाई पनि थाहा रहेनछ।
त्यस कारणले गर्दाखेरि ए त्यसो
अहिले मलाई भन्दै थिएँ कति वर्षमा आर्मीमा लिन्छ भनेर थाहा।
भए पख्नुहोस् पख्नुहोस्, ठिक छ बाबु, ठिक छ बाबु, मैले
ल कतिमा लिन्छ यसको उत्तर दिनुहोस् आज। ल आज आर्मीको कति वर्षसम्म जानु पाउँछ यसको उत्तर दिनुहोस्।
ए बाबु तिमी छोड न, तिमीलाई लिन्छ क्या आर्मीमा, म भनिदिन्छु जङ्गी अड्डामा।
लिन्छ हावा कुरो गर्ने
अब अर्को कुरो म भनिदिन्छु, अर्को कुरो तपाईँलाई भन्छु। Joseph Stiglitz once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, नोबल लरिएट। उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा के भन्नुभएको छ भने कुनै पनि मेगा प्रोजेक्ट सबैभन्दा राम्रो पिपिपी मोडलमा बनाउनु सबभन्दा उपयुक्त हुन्छ र त्यसलाई बुट प्रणालीमा हस्तान्तरण गर्नुपर्छ गभर्मेन्टलाई। त्यो भनेको पब्लिक प्राइभेट पार्टनरसिप। उहाँलाई बुझ्न अलि मुस्किल हुन्छ, सङ्गीत बुझ्नुहुन्छ। यसको मतलब के हो भने पुँजी परिचालनका आफ्ना नियमहरू हुन्छन्, विधिहरू हुन्छन्। म धर्मशीलाई 10 औँला जोडेर भन्न चाहन्छु, तपाईँहरूको भावना पवित्र छ, राम्रो छ, तर पब्लिकलाई पनि सेयर दिनुहोस्। यो यदि समयमा बनाउने हो भने गभर्मेन्टले यसको ओनरसिप लिनुपर्छ, नेपाल सरकारले यसको हिस्सेदारी लिन्छ र डेफिनेटली यो रङ्गशाला बनेरै छाड्छ। राष्ट्रिय गौरवको परियोजना हो, त्यसलाई सफल बनाउनको निम्ति तपाईँ हामी सबैले हातमा हात काँधमा काँध मिलाउनै पर्छ। तीन तहको सरकारले कानमा तेल हालेर बसेको छैन। अनि अर्को कुरा के छ भने जस्तो अहिले मान्छेहरू धेरै आत्तिएको कारण चाहिँ के छ भने यत्रो लगानी भयो, त्यो खेर त जाने होइन, बालुवामा पानी जस्तो त हुने होइन। म के भन्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्। अब त्यो संरचना कुनै पनि इन्द्रेका बाउ चन्द्रे कुनै पनि 12 हातको टाँगाले भत्काउन सक्नेवाला छैन, त्यो बनेरै छाड्छ। र राष्ट्रिय गौरवको आयोजनालाई भत्काउँछु बिथोल्छु भन्नु सोह्रै आना विकास विरोधी कुरा हो। मण्डलेहरूले यो खालको उहाँ बिचरा हो है, फेरि उहाँ त्यो पङ्क्तिमा पर्नुहुन्न नि। मण्डले जो आफूलाई राजाभन्दा चर्को राजावादी ठान्छन् तिनीहरूको चाहिँ भेस्टेड इन्ट्रेस्ट के हो भने, भेस्टेड इन्ट्रेस्ट के हो भने उनीहरू भरतपुरमा तनाव र दङ्गा फसाद बचाउन चाहन्छन्, जसले नेपाललाई रुवान्डा जस्तो परेड ग्राउन्ड बनाओस् द्वन्द्वको, उनीहरूको चाहना त्यो छ।
होइन, कुन राजाले विरोध गरे यो भन्ने कुरा, राजावादी राजावादी भनेर हुन्छ।
त्यो किमार्थ पुरा हुनेवाला छैन। मैले मुख्यमन्त्रीसँग नि कुराकानी गरिसकेको छु, रेणु दाहालको पनि इन्टरभ्यू तपाईँले हेरिसक्नु भएको छ मेयरज्यूको।
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एउटा प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि
हजुर हजुर, जस्तै पुण्यजी नि एउटा यति तपाईँले यति भनिरहँदा एउटा सवाल आउँछ होइन, जस्तै यो रङ्गशाला बनाउनलाई त्यही जग्गा छान्नुको पछाडि के छ? जस्तै चितवनको अलावा काठमाडौँमै हुन सक्थ्यो अथवा अन्य जिल्ला अथवा तराईको कुनै जिल्लामा त्यस्तै समथर भूभाग भएको ठाउँमा त्यो कृषि विश्वविद्यालयकै जग्गा उपयुक्त मान्नु छान्नु, त्यसको पछाडि केही छ कि भन्ने एउटा आशंका हुन्छ क्या पुण्य सर।
यस्तो यहाँ बसेर चर्को बात बहादुरी गर्न लुतो कनाई गरे जत्तिकै आनन्द आउँछ। फ्रान्सिस फुकुयामाले लुतो कनाईलाई एउटा after the Neocons America at the cross road लेख्ने फ्रान्सिस फुकुयामाले लुतो कनाईलाई एउटा अत्यन्तै कुख्यात आनन्दसँग तुलना गर्नुभएको छ। आनन्द हुन्छ तर घाउ लाग्छ क्या। हामी त्यहाँ गएर हेऱ्यौँ, करिब करिब 5-6 बिघा त सिमसार छ, पुरै पानी नि पानी निस्किने।
यो त कृषि विश्वविद्यालयको जग्गा हो नि त।
सुन्नुहोस् त, त्यसको रिप्लेसमेन्ट भयो नि त, त्यसको
वैज्ञानिकहरूले पनि सबभन्दा राम्रो जग्गा जमिन चाहिँ भएको ठाउँ त्यही भनेर पुष्टि गरिसकेको छन्।
रिप्लेसमेन्ट भयो। रामपुरको जग्गा, तपाईँको लमजुङको जग्गा पनि त्यत्तिकै राम्रो छ, अन्त पनि निजगढमा पनि फर्टाइल ल्यान्ड छ। यदि कृषि विश्वविद्यालय बनाउने हो भने फिजिबिलिटी स्टडी भएको छ, देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो विशेषज्ञहरूले सोइल टेस्ट गरेर यो ठाउँ उपयुक्त हुन्छ भनेर रिपोर्ट दिइसकेपछि काम थालिएको छ।
हजुर,
अब यहाँ कच्चा ज्ञानका पण्डितहरूले आफूलाई देवाधिदेव महादेव त्रिकालदर्शी भूत भविष्य वर्तमान सबै जान्ने ब्रह्म ज्ञान भएको दिव्य ज्ञानी सम्झेर यहीँबाट बात बहादुरी गरेर आँधीमा तुफान मचाउने जुन किसिमको प्रोपोगान्डाको शैली अपनाउनु भएको छ, यसले जनतालाई भ्रमित पारेको छ।
के एकछिनमा कल गर्छु ल म।
अन्तिममा म के भन्न चाहन्छु भने विश्वविद्यालय पनि आवश्यकता हो, त्यो बन्छ, बनिरहेको छ। अब विश्वविद्यालय नदेख्ने र कलेज नदेख्नेहरूलाई चाहिँ विश्वविद्यालयको चिन्ता। हामी जस्ता पिएचडीहरू चाहिँ, हामी जस्तो पिएचडी लेभलको मान्छेलाई युनिभर्सिटीको चिन्ता हुँदैन। युनिभर्सिटी के हो I know very well. त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अहिले जो जो मानिस सडकमा उत्रिएर कराइरहेका छन् तिनीहरू +2 पनि पास छैनन्। कस्तो विचित्रको विडम्बना हो, कोही एसएलसी छन्, कोही अन्डर एसएलसी छन्। त्यस कारणले गर्दाखेरि
यही विषयमा रूपकजी के भन्नुहुन्छ?
होइन, एउटा कुरो चाहिँ
कोही +2 छन्, कोही अन्डर एसएलसी छन्, सडकमा कराइरहेका छन्।
युनिभर्सिटीको एमए पिएचडी यसको विषयमा बुझेर बोलिरहेको छ हामी,
पुण्यजीले यो भन्नुभयो नि तपाईँलाई।
यो विषयमा मैले के भने अब अहिले मैले भनिसकेँ त, अब तपाईँको सोच विचार कसको राम्रो छ त्यो कुरा हो।
किनभने त्यो बराबरको जग्गा अन्त दिइएको छ।
मेन कुरा मैले चाहिँ भन्न खोजेको के भनिराखेको थिएँ भने मान्छेलाई हामीलाई पहिला सुरुमा घाँस बाँस कपास आधारभूत आवश्यकता यो भन्ने कुरा गरेको हो नि त मैले।
त्यो केटाकेटी कुरो जसलाई नै थाहा हुन्छ, स्कुले विद्यार्थीलाई थाहा हुन्छ।
रङ्गशाला भनेको हामी होइन, हामीले अब के
त्यति घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षा खाना नाना छाना जसको पनि आधारभूत आवश्यकता हो भन्ने त्यो प्राथमिक तहको चेतना यहाँ विस्तार नगर।
मैले अहिले यति कुरो चाहिँ बल्ल उहाँलाई नि मैले सिकाउन सफल भएँ है आज चाहिँ। योभन्दा अगाडि भने सुनेको थिइनँ, खालि रङ्गशाला चाहिन्छ, कसैले नि रोक्न सक्दैन भन्ने कुरा गर्थे।
तिमी के सिकाउँछौ भाइ? तिमी जुन स्कुलमा, तिमी जुन कलेजमा पढ्छौ, तिमीलाई पढाउने कलेजको प्रिन्सिपलको त्यसलाई पढाउने हैसियत पुन्य गौतमले राख्छ। That's all.
अब त्यो कुरो भएन, मैले नै भनिसकेँ नि। मेन कुरो के भने कलाकारले बनाउने कि राष्ट्रिय
कलाकारले बनाउनु हुँदैन, अपराध हो, कलाकार मान्छे होइन, उसमा भावना छैन।
भोलि के सिक्ने जनताले? हामीले केही सोच राख्यौँ पुरा गर्न सकेन भने अरूसँग पैसा उठाउने, चन्दा उठाउने अनि हामीले बनाउने।
ए भाइ तिमीले बनाऊ, राम्रो गर न, तिमीलाई पनि हामी इन्सपायर्ड गर्छौँ।
त्यसै गरी पैसा उठाएर बनाउने हो भने त म त भोलि सुनको धराएर बनाइदिन्छु, 42 तले त्यो पानी तपाईँको सुनको महल बनाइदिन्छु, 100-200वटा गाडी काठमाडौँदेखि नेपालभरि सब ठाउँ ठाउँमा हालिदिन्छु निःशुल्क, त्यो पनि होइन, पैसा उठाएर गर्ने हो भने
बनाऊ न त, बनाऊ न, बनाऊ, कसले रोकेको छ, जाऊ बनाउनु पर्छ। ठिक छ, पुष्पक विमानै तिम्रो लागि आउला, रामायणकालीन पुष्पक विमानै ल्याउला तिमीले, मङ्गल ग्रहमा यान नै प्रक्षेपण गरौला।
हो हामीले त्यो गरिदिन्छौँ।
तिम्रा यी खालका तासको महल बनाउने कुरा खुब सुनियो।
मेन कुरो
अब अन्त्य गरिदिनुहोस् यो डिबेट, फोकटिया भयो।
अब फोकटिया भन्ने कुरो हुँदैन, उहाँले राखिरहनु भएको मेरो तर्फ
हजुर, यहाँ रूपकजीले भन्नु खोज्नु भएको चाहिँ चन्दा उठाएर बनाउने हो भने म सुनको धराएर बनाउन सक्थेँ भन्नुभएको, तर यहाँ आफ्नो लगानीबाट चाहिँ होइन, आफ्नो लगानीबाट कि अथवा चन्दा उठाएर चाहिँ बनाउनु परेको खण्डमा म सुनको धराएर बनाउँछु भन्नु खोज्नु भएको।
42 तले त्यो पनि। हजुर हो ल हो, आजसम्म रूपक बासुले पनि त समाजसेवै काम गरेको हो नि त।
के के गर्नुभएको छ
अब यो 15 मिनटको भिडियोमा 2 करोडको कामहरू त मैले सुनाउनु भ्याउँदिनँ।
अनि समरी अथवा
समाजसेवा धेरै गरेको छु मैले देश र जनताको लागि होइन।
के के 1 2 3 1 2 3 भनिदिनुहोस् न, केही त भन्नुहोस् न।
निःशुल्क सङ्गीत सिकाउने अभियान अहिले पनि छ मेरो होइन। अनि मैले लगभग 100-200 जनालाई विदेश जानबाट पनि रोकेर यतै रोजगारी पनि दिएँ, अझ पनि दिन्छु 400-500 जनालाई होइन। अनि कति छ कार्य भनेर साध्यै छैन कि मसँग 20-25वटा सिप छ रूपक बासुरीसँग। देशमा घट्ने विकृतिहरू सबै अन्त्य गर्न सक्ने औषधि छ, खुबी छ होइन। निःशुल्क त उहाँ हाम्रो यहाँ पुण्य दाइले दिइरहन् होइन, निःशुल्क इन्टरभ्यू लगभग 8-10 हजार त दिइसक्यो होला नि।
तर मसँग छुट्टै छ, पहिचान छ होइन। अब त्यही भएर उहाँहरू त्यसकै अध्ययन गर्दै के के भन्ने के के बोल्ने सबै राखिसके। अब म त डाइरेक्ट मौलिक तर्क दिने हो, किनभने एक्जामको क्वेसनमा पनि तपाईँको के हुन्छ भने सुरुमा लेखेको हुन्छ
भनेपछि आज तपाईँले उहाँसँग डिबेट गर्न नसकेको हार स्वीकार गर्नुभयो हो।
हार स्वीकार होइन।
होइन, उहाँ चाहिँ अब उहाँहरू बोल्दा बोल्दा 8-10 हजार इन्टरभ्यूमा बोल्दा बोल्दा परिपक्व भइसक्नु भएको, म चाहिँ अन the spot बोल्ने मान्छे भन्नु नि त।
उहाँले त यो यो भन्ने यो यो भन्ने यताउति सबै कण्ठ बनाइराखेको छन्। मैले चाहिँ एक्जाममा के भन्छ भने किताबको हुबहु लेखे भन्दा मौलिक तर्क राम्रो गुड भन्छ के क्वेसनमा। म मौलिक राख्छु, थोरै राख्छु, मिठो राख्छु के। अनि उहाँले
हस् हस्, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब अन्तिममा पुण्य सर के भन्नुहुन्छ? मिलाउनु भयो पुण्य सर।
ए मलाई सोध्नु, म त निदाइछु। भाइको यो पट्यार लाग्दो तर्कले मलाई निन्द्राको गोली नै खान नपर्ने बनाइदियो।
होइन। अनि
ठिक छ, म
हजुर, एकछिन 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 अब
अर्को कुरो के के आइरहेको थियो भने एउटा सम्झेँ कि मैले भन्न, एउटा कुरो के आइरहेको थियो भने कोठा भाडा तिर्न नसक्नेले होइन, खानालाई धौधौ पर्नेले कसरी गरेर रङ्गशालामा डोजर लाउँछ भत्काउँछ अरे भन्ने कुरो। त्यो रङ्गशाला कसरी बन्यो त्यसै गरी पैसा उठाएर भत्काउने नि, भत्काउनै पऱ्यो भने नियमअनुसार कानुनअनुसार होइन। अब अहिले हामीले भत्काउँछु भने त भत्किने होइन नि त, किन डराइहाल्यो कि यति नै रातलाई निन्द्रा पनि लाग्दैन जस्तो उहाँहरूलाई के हो। हामीले तरिकाले के त्यहाँ मुद्दा मामिला परेको हो, विश्वविद्यालयले पनि त्यो जग्गा स्वीकृति दिएको छैन, यताउति छ नि त, त्यो मिलाउन सक्न पर्यो कि।
हस् हस्, म यसलाई म यसलाई यही अन्त गर्न चाहन्छु। हजुर,
अझ मैले त भनिरहेको छु डाँडा पाखामा बनाउँ के मेन कुरो भनेको रङ्गशाला बनाएको भयो नि हुन्थ्यो भन्ने कुराहरू गरेको।
आफ्ना विचारका लागि यहाँलाई धेरै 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 धन्यवाद। र म पुण्य सरलाई म सोधिरहेको थिएँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म सबैलाई धन्यवाद भन्न चाहन्छु जसले हामीलाई हेरिरहनु भएको छ, उत्साहित गरिरहनु भएको छ। र म आजकल यस्तो खालको सोचमा छु कि कहिलेकाहीँ तपाईँहरूप्रतिको मेरो असीम अनुकम्पा र मित्रताको कारण साह्रै केटाकेटी, साह्रै नै बिचरा प्राइमरी लेभलका भाइ बहिनीहरूसँग पनि जोडिनुपर्छ। उमेरको हिसाबले, अनुभवको हिसाबले आफ्नो फिल्डमा पर्फेक्ट होला, निरोले चाहिँ बाँसुरी बजाउलान् रोमको सम्राटले, तर यो फिल्डमा कच्चा कच्चा ज्ञानका पण्डितहरूसँग त्यस कारणले आजको यो इन्टरभ्यूमा मैले प्रायश्चित गर्छु, अहम म भन्छु कि रूपक भाइलाई उहाँको यो एक हिसाबले भन्नुपर्दा मास्टर इन अल, के अरे master of all, master of none, jack of all भन्छ क्या।
सबै कुरोमा सबै पर्फेक्ट त हुँदैनन् होइन।
मलाई यो निन्द्राले गर्दाखेरि उहाँहरू जस्तै मान्छेले मेरो निद हराम गरेको हुनाले जिब्रोमा कहिलेकाहीँ इन्द्रासन भन्नुपर्ने बेलामा निन्द्रासन बस्छ।
हस्
Master in none, jack of all बन्न खोज्ने कच्चा ज्ञानका यति केटाकेटी मान्छे यार, अरूले
main कुरो अब हामी Nepali जनताले चाहिँ के सिक्न पर्यो भने आत्मनिर्भर भने के हो, के सिक्न पर्यो, उत्पादनशील भने के हो,
हस् हस्
बोलेको बेला सभ्यता केही छैन।
अनुत्पादनशील भने के हो, कुराहरू नि बुझ्न अर्को टुङ्गिन लागिसक्यो नि त, त्यही
त्यसकारण
हस् हस्
भएर छिटो गरौँ भनेर।
न कल्चर न एग्रिकल्चर
हस् पुण्य सर,
अब यो कुरा नि बुझ्न पर्यो कि हजुरको के
दुवै नभएका साथीहरूसँग म डिबेट गर्दिनँ। धन्यवाद।
हस् यहाँले हजुर रूपक, त्यो अन्तिम म अन्तिम आइसकेको छु, म यो डिबेटलाई अन्त्य गरिसकेको छु।
हो भने यहाँ सुन्नु, अब सबै उता मात्र कुरो राखिदिएको छ नि त, त्यही भएर मेरो कुरा
अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले अन्तिममा के भने आत्मनिर्भर भने के हो, आज 80 लाख युवा युवतीहरू बाहिर गएका छन् नि त पढेर पनि, धन्न उहाँले त जब गरिरहनु भएको छ नि त होइन, उहाँ जस्तो त कति पढेको मान्छे बाहिर गएको छन्। यही कुराहरू नबुझेर मैले बोलेको कुराहरू रङ्गशालाको मात्र होइन, यो सबै कुरालाई समेटेर मैले भनिदिइराखेको छु। हजुरको के हो भने हामी पहिला नाकाबन्दीहरू हुँदाखेरि कति रोयौँ नि,
एकचोटि यो भनिदिउ, कति कति बिघामा रङ्गशाला बन्दैछ अरे फेरि भनिदिउ त,
छोटोमा भनिदिनुहोस्।
अब तपाईँको नाकाबन्दी हुँदा रोएका दुःख परेका हामीलाई समस्या पर्दाखेरि रोयौँ नि।
अनि कति लागत रे रङ्गशालाको? 12 वर्ष रामायण पढा, सीता कसको चाहिँ हनुमानजीको धन्यवाद। उहाँको भनाइ त्यही हो।
हस् हस्, यहाँहरूलाई समय समाप्त लागि धेरै धेरै धन्यवाद।
ल ल ल ल ल धन्यवाद।